र यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूको यो भिडियोमा चाहिँ विशेष गरी मैले आज दुईटा ड्रम लिएको छु, किचन वेस्ट कसरी बनाउने भनेर। किचन वेस्टबाट मल, लिक्विड मल पनि बनाउन सक्नुहुन्छ, सोलिड मल पनि बनाउन सक्नुहुन्छ। कसरी बनाउने भनेर यो चाहिँ हाम्रो किचनबाट फालिएको सबै चिजहरू, फोहोरहरू मैले तपाईँहरूलाई देखाइरहेको छु। यी हेर्न सक्नुहुन्छ। तपाईँहरूले यो बनाउँदै गर्दाखेरि विशेष गरी जति पनि कुहिनेवाला चिज छ त्यो कुहिनेवाला चिज मात्र राख्नुहोला, अरू चिजहरू चाहिँ यसमा हुँदैन, नकुहिनेवाला चिजहरू चाहिँ राख्नु हुँदैन। र कसरी काम गर्छ त त्यो कुहियाउने एजेन्ट जुन चाहिँ OWDC भनेर भन्ने गरिन्छ, यसलाई चाहिँ हामीले दुई भागमा बाँडेका छौँ। आधी यसमा राखेका छौँ, आधी यहाँ हेर्न सक्नुहुन्छ यो ड्रममा है, र आधी चाहिँ यो ड्रममा राखेका छौँ यहाँनिर, आधी यो ड्रममा। र तपाईँहरूले जहिले पनि यो बनाउँदै गर्दाखेरि प्लास्टिकको भाँडो युज गर्नुहोला र यसमा कुनै पनि फलामले चाहिँ यसलाई चलाउँदाखेरि छुँदा फलामले चाहिँ छुन हुँदैन, त्यो कुरा पनि बुझ्नुहोला। यहाँनिर देख्न सक्नुभएको छ हजुरहरूले, यो चाहिँ किचन वेस्ट हामीले यसमा राखिसकेका छौँ। अब मैले तपाईँहरूलाई देखाउँदैछु। र यसरी हजुरहरूले जस्तो आफ्नो करेसाबारीमा भएको झारपात सबै यसमा चाहिँ राख्न सक्नुहुन्छ। मैले भनिसकेँ कुहिने चिजहरू चाहिँ राख्नुहोला। अब मैले हजुरहरूलाई देखाउँदैछु। यसरी फोहोर तपाईँहरूले टन्न हाल्न सक्नुहुन्छ यसमा। हालिसकेपछि यसरी पानी, मैले हजुरहरूलाई यो एक्सपेरिमेन्ट गरेर देखाउँदैछु। पानी यसरी चाहिँ हामीले अलिकति पानी राखेका छौँ। टन्न हजुरको जस्तो फोहोर कति छ त्यसमा भर पर्छ। यहाँनिर चाहिँ अलिकति फोहोर थियो भने यसमा थोरै मात्रामा मात्र हामीले पानी राख्यौँ। र कतिपय किचन वेस्टमा चाहिँ त्यो आफैबाट चाहिँ पानी निस्किने हुँदाखेरि चाहिँ त्यो टेन्सन चाहिँ लिनु पर्दैन। यसरी हजुरहरूले बकेटमा सर र पानी दुइटैमा पानी, अर्कोमा पनि पानी राख्दैछौँ, पानी मिसाएको छौँ, हेर्न सक्नुहुन्छ यी हजुरहरूले दुइटैमा चाहिँ पानी हालेका छौँ। अब यो एक्सपेरिमेन्ट के हो भन्दाखेरि एउटामा चाहिँ हामीले यत्तिकै राख्छौँ, पानी राखेर यत्तिकै कति दिनसम्म चाहिँ के हुन्छ भनेर। अर्कोमा चाहिँ हामीले कुहाउनको लागि अर्ग्यानिक वेस्ट डिकम्पोजरको जुन चाहिँ फर्मुला छ यो फर्मुला चाहिँ राख्ने गर्छौँ, हेर्न सक्नुहुन्छ। अब मैले हजुरहरूलाई देखाउँदैछु यसको जुन रिजल्ट। यसमा चाहिँ हामीले यो OWDC को चाहिँ फर्मुला यसमा राखिदियौँ। यसमा चाहिँ अब हजुरहरूले चलाउँदाखेरि बेला बेलामा चलाइदिँदाखेरि यसमा फलाम चाहिँ युज गर्न हुँदैन। र मैले यो जति पनि डिकम्पोजर छ यो डिकम्पोजर यसमा राखिदिएको छु, अर्कोमा चाहिँ मैले राख्दिनँ, हेर्नुहोला यहाँनिर है। र यो डिकम्पोजर कुहियाउने एजेन्ट चाहिँ हामीले यहाँ राखिदिइसकेका छौँ है। र अब चाहिँ मैले फेरि पछिको रिजल्ट देखाउने छु। एउटा बाल्टीमा चाहिँ OWDC राखियो, अर्कोमा चाहिँ राखिएन। अब यो कुहिन्छ कि कुहिँदैन भनेर मैले तपाईँहरूलाई पुरै 100% रिजल्ट देखाउनेवाला छु। हेर्दै जाउँ, 3-4 दिनपछि फेरि मैले यसमा चाहिँ जोड्नेछु हजुरहरूलाई। र यसमा चाहिँ मैले मार्क गरिदिएको छु OWDC use भनेर, यसमा नो भनेर OWDC भनेर मैले तपाईँहरूलाई यही देखाउनेछु पछि। र हेरौँ अब यसको रिजल्ट कस्तो आउँछ। मैले तपाईँहरूलाई यसको रिजल्ट पनि देखाउनेछु, हेर्नुहोला। साथीहरू बेला बेलामा यसलाई चाहिँ चलाइदिइराख्नु पर्ने हुन्छ। चलाउनको लागि विशेष गरी हजुरहरूले काठ युज गर्नुहोला। काठ भनेको हजुरलाई थाहा छ, यी यसरी चाहिँ मजाले यसमा फलामले चाहिँ यो चाहिँ फलामले चाहिँ चलाउन हुँदैन। यी हेर्न सक्नुहुन्छ, मजाले चलाइदिनु होला, यसरी मजाले यसरी चलाइदिनु होला। र अर्को कुरा, यसलाई चाहिँ चलाउँदाखेरि कुनै पनि किसिमको फलाम चाहिँ नपार्नु होला, किनकि फलामले गर्दाखेरि ब्याक्टेरियाहरू चाहिँ मर्ने गर्छ। मैले हजुरहरूलाई रिजल्ट देखाउने छु। अब यसलाई चाहिँ यसरी मजाले ढाकेर चाहिँ छोडिदिनु होला साथीहरू, यी ढाकेर अब पछि हेर्नेछौँ हामी रिजल्ट। र यो चाहिँ OWDC use गरेको, यो नगरेको। अब मैले तपाईँहरूलाई करिब करिब हजुरको चाहिँ यहाँनिर 1-1.5 हप्तापछिको चाहिँ रिजल्ट देखाउँदैछु, हेर्न सक्नुहुन्छ। पहिला सुरु यो युज नगरेकोवाला भन्दा पनि युज गरेको, यसमा चाहिँ हामीले OWDC खनाएका थियौँ। लगभग लगभग यो चाहिँ अब कुहिएर एकदम पुरै कुहिसकेको छ। हेर्नुहोस्, यसमा जस्तो किरा सिरा पर्ने फोहोरो हुने त्यस्तो चाहिँ छैन, मजाले यो चाहिँ पुरै घोल झोल बनिसकेको छ। तर यतापट्टि त्यो नगरेकोवाला हेर्नुहोस् त कस्तो भएको छ, ए जस्ताको त्यस्तै छ। यसमा कुहिने भन्ने चाहिँ छँदै छैन, जस्ताको त्यस्तै छ यतापट्टि। र यतापट्टि हेर्न सक्नुहुन्छ, यी पुरै लगभग लगभग पिसमा चाहिँ यो कन्भर्ट भइसकेको छ। यो झोलमा पुरै झोलमा चाहिँ कन्भर्ट भइसकेको छ यो झोल मलमा। र यसरी चाहिँ हेर्नुहोस्, यो जस्तो आजको भोलि कुहियाउने होइन, जस्तो 1 महिना 1.5 महिना 2 महिना 3 महिना लाग्ने जुन कुहिनेवाला फोहोरहरू छ, त्यो फोहोरलाई चाहिँ ठ्याक्कै डिभाइडेड बाई 2 को आधारमा चाहिँ यसले कुहाइदिने गर्छ। यो लगभग लगभग अब झोल मल लिक्विड मलको रूपमा चाहिँ युज गर्न सक्ने भइसकेको छ।
तर यतापट्टि चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ यी तुलनात्मक रूपमा हेर्दा यो जस्ताको त्यस्तै छ फोहोर, जुनमा हामीले OWDC चाहिँ हालेका थिएनौँ। हेर्न सक्नुहुन्छ यी, यसमा हालेका थिएनौँ, तर यसमा चाहिँ हामीले पुरै हालेका थियौँ। यी हेर्न सक्नुहुन्छ, यो जुन यो पात जस्तो नसडेको जस्तो देख्नुहुन्छ, यो डाँठहरू मात्र हो, त्यसमा भएको पातहरू सबै कुहिसकेको छ। यी यसको यहाँको एपियरेन्स पनि हेर्नुहोस्, यी झोल बनेको छ, यतापट्टि चाहिँ जस्ताको त्यस्तै छ। र यसरी चाहिँ OWDC ले काम गर्छ है त। मैले तपाईँहरूलाई यही बुझाउनको लागि करिब करिब 1-1.5 हप्ता हामीले यो चिज गरेका थियौँ।